The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईँ आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। शनिबार हाम्रो कार्यक्रम प्रसारण हुने छैन। आजको कार्यक्रममा हामी नवनियुक्त मन्त्री एवं राप्रपा संसदीय दलका नेता दीपक बोहरासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो राप्रपाबाट 2 र नेकपा संयुक्तबाट एकजनालाई सहभागी गराउँदै मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। यो सँगै मन्त्रीमण्डल 9 सदस्यीय भएको छ। हिजो नियुक्त गरिएका मन्त्रीलाई जिम्मेवारी भने तोकिएको छैन। कंग्रेस र माओवादी केन्द्रबाट मन्त्री छान्न हम्बे हम्बे परेका बेला साना दल भने मन्त्रीमण्डलमा सहभागी भएका छन्। राप्रपाको सरकारमा सहभागी हुने निर्णयका कारण आजका लागि तय भएको राप्रपा नेपालसँगको एकीकरण समेत तत्कालका लागि बिथोलिएको छ। श्रोता, आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौँ। यसका लागि मैले नवनियुक्त मन्त्री एवं राप्रपा संसदीय दलका नेता दीपक बोहरालाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बोहराज्यू, स्वागत छ द हेडलाइनर्समा।
धन्यवाद,
सबैभन्दा सुरुमा त तपाईँलाई नयाँ कार्यकालको शुभकामना।
धन्यवाद।
किन राप्रपा नेपाल दाहाल नेतृत्वको वर्तमान सरकारमा समेत सहभागी भयो?
राप्रपाको अब खास गरी विगत ओली सरकारमा हामीले समर्थन गरेका हौँ र मुख्य कुरा संविधान लेख्नका लागि ठुला दल नेपाली काङ्ग्रेस, माओवादी, एमालेका साथै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो संविधान लेखनमा अथक रूपमा चाहिँ एउटा चाहिँ पूर्व प्रतिबद्धता जनतासित गरे अनुसार यो संविधान लेख्नका लागि कटिबद्ध भएर लागेको अवस्था थियो।
हजुर
र त्यसपछि तपाईँले त्यो बेलामा धेरै उतार चढावहरू आए, तैपनि हामी सबै एक ठाउँमा भएर हामीले चाहिँ यो संविधान लेखन गऱ्यौँ र अब त्यो लेखन गरिसकेपछि यसलाई इम्प्लिमेन्ट गर्नको लागि, यसलाई लागू गर्नका लागि यो सम्पूर्ण दलको चाहिँ एउटा प्रतिबद्धता रहेको अवस्थामा त्यो सरकारमा सामेल भइयो। र त्यसपछि सहमतीय कुराहरू भए अन्य आधारमा खास गरी माओवादी पार्टीले सहमतीय सरकारको कुरा गर्यो र यो संविधानलाई लागू गर्ने एउटा चाहिँ परिस्थिति बनाउनु पर्छ भन्ने कुरा आइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय समितिको निर्णयले सरकारबाट फिर्ता हुने निर्णय गर्यो र संविधानलाई लागू गर्नका लागि यो अहिलेको सरकारलाई सहयोग गर्ने भन्ने कुरा निर्णय गरे अनुसार राप्रपाले यसमा चाहिँ मत पुष्पकमल दाहालजीको पक्षमा हालेर अगाडि बढेको पृष्ठभूमि भएको हुनाले र सरकारमै सहयोग गरेको हुनाले अहिले चाहिँ यो सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी भएको हो।
हजुर हजुर। भनेपछि योभन्दा अगाडि जुन रूपमा संविधान जारी गरियो र केपी ओली नेतृत्वको सरकारले जुन कार्ययोजना अगाडि ल्यायो संविधान कार्यान्वयनका लागि, विशेष गरेर निर्वाचनका 3 तहहरूको बारेमा, यी सम्पूर्ण कुराहरूमा चाहिँ कार्यान्वयन प्रक्रियामा लैजानको लागि राप्रपा अहिलेको सरकारमा पनि सहभागी छ।
हजुर हजुर
अब अगाडिको सरकारमा पनि तपाईँ श्रम मन्त्री हुनुहुन्थ्यो होइन?
हजुर
यो सरकारमा पनि सहभागी हुनुभयो।
हजुर।
केही दलहरू चाहिँ सत्तामुखी भए भन्ने आरोप अहिलेसम्म पनि लागिरहेको बेलामा तपाईँ राप्रपा सत्तामुखी होइन, यो जनताको लागि र संविधान कार्यान्वयनका लागि मात्र एकदम दृढ भएर अगाडि लागेको छ भन्ने कुराको पुष्टि कसरी गर्नुहुन्छ?
अब हेर्नुहोस्, अब अहिलेको अवस्था भनेको संविधानलाई कसरी लागू गराउने, यसलाई कसरी कमसेकम यो संविधानलाई लागू गर्नका लागि सम्पूर्ण दल एक ठाउँमा कसरी उभिने भन्ने नै सबभन्दा ठुलो महत्त्वपूर्ण विषय हो।
हजुर
दुर्भाग्य हो कि हामीमा अब केही दल हामी सबै मिलेर गर्न सकेनौँ, त्यसका लागि आफ्ना आफ्ना के अरे चाहिँ तर्कहरू होलान्, तर नेपाली जनताले खोजेको के हो भने संविधान खोजेको थियो। 70 वर्ष पर्खेर नेपाली जनताले संविधान खोजेको थियो। संविधानलाई चाहिँ ल्याउनको लागि कति गाह्रो भयो भन्ने कुरा नेपाली जनताले बुझेको छ र त्यस बेलामा खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट रूपमा संविधान ल्याउनुपर्छ भनेर त्यसमा चाहिँ सहयोग गरेको थियो।
हजुर।
र अहिलेको परिस्थिति भनेको संविधानलाई लागू गर्ने सरकार भनेको अब यो यसको कार्यकाल सम्पूर्ण यो चाहिँ समयको कार्यकाल भनेको अर्को 12, 14, 15 महिना हो। यदि यो बीचमा चुनावहरू गर्न सकिएन, यदि यस बीचमा कानुनहरू फेर्न सकिएन र अहिलेको वर्तमान संविधानको अनुसारका कानुनहरू बनाउने, निर्वाचनहरू नहुन सक्यो भने देश अझ ठुलो सङ्कटमा पर्ने अवस्था भएको हुँदा मलाई लाग्छ कि भने यसमा सत्तामा जाने आउने र यो सत्ता लोलुप भयो भन्ने भन्दा पनि यो संविधानलाई लागू गर्नेको लागि सबै एकजुट हुनुपर्छ भन्ने त्यो धारणाको साथै राप्रपा यो सरकारमा सामेल भयो।
विगतका मन्त्रीमण्डलहरूमा सहभागिता हेर्ने हो राप्रपाको भने उसको प्रभावकारिता, उसको सहभागिता गौण र केही हदसम्म भए पनि अन्य दलहरूभन्दा कमजोर देखिँदै आएको छ। अब यहाँले एकदम दावीका साथ भन्दै हुनुहुन्छ कि यो संविधान कार्यान्वयन लगायत मुलुकका यावत विषयहरू, समस्याहरू जति छन् यो समाधानका लागि राप्रपाको वर्तमान सरकारमा सहभागिता नै उपयुक्त अन्तिम उपाय थियो यसको।
एकदमै अब दुइटै कुरा थियो। हामीले मत हालेका थियौँ, हामीले बाहिरबाट समर्थन गरेर संविधानलाई लागू गराउने वा यो सरकारमा सामेल भएर लागू गराउने, लागू गर्नमा मद्दत गर्ने।
हजुर
निश्चय नै तपाईँले भनेको कुरा ठिकै हो। खास गरी ठुला दलहरू को प्रतिबद्धता नहुन्जेलसम्म यो कार्य पुरा लागू हुन सक्ने अवस्था रहँदैन। तर अब बाहिर बसेर समर्थन, किनभने हामीले मत हालिसकेको अवस्था हो, पुष्पकमल दाहालजीलाई हामीले मत दिइसकेको अवस्था थियो।
हजुर
अब सरकारबाट बाहिर बसेर समर्थन गरेर यो संविधान लागू गर्नमा मद्दत पुर्याउने वा सरकारमा बसेर आफ्नो राय दिँदै, पार्टीको राय दिँदै यो संविधानलाई लागू गर्नमा मद्दत गर्ने, यो दुईटा कुरामा चाहिँ एउटा विकल्प लिनुपर्ने भएको अवस्थामा सरकारमा गएर यसलाई सहयोग पुर्याउने भन्ने विकल्पलाई लिइएको।
हजुर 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 हजुर। अब अर्को एउटा मेरो कौतूहलता मेटाइदिनु न, तपाईँकै अघिल्लो सरकारमा पनि तपाईँकै नेतृत्वमा राप्रपा सहभागी थियो, अहिले पनि तपाईँकै नेतृत्वमा राप्रपा सहभागी छ, किन?
अब यस्तो छ, मुख्य कुरा चाहिँ के भने अहिलेको संविधानले यो संसदमा जो साथीहरू हुनुहुन्छ त्यही संसदभित्रकै साथीहरूबाट जाने हो।
हजुर।
र यसपालि मलाई लाग्छ के भने पार्टीले ल ठिक छ, तपाईँ हुनुहुन्छ, अलि तपाईँलाई अनुभव पनि छ, तपाईँले नै यो लिड गर्नुपर्छ भन्ने प्रकारले त्यो दृष्टिकोण बनाएर मलाई पठाइएको हो। त्यसले गर्दाखेरि मलाई लाग्छ के भने मै नै किन भन्ने भन्दा पनि पार्टीले यसरी पठाएको अवस्था भएको हुँदा
आकांक्षीहरू त राप्रपाबाट पनि बढी नै हुनुहुन्थ्यो नि, जस्तो विक्रम पाण्डेलाई नयाँ अनुहार लिएर मन्त्रीमण्डलमा सहभागी गराउनु भएको छ होइन?
हजुर आउनुभयो विक्रम पाण्डेजी।
हजुर। जस्तो व्यक्ति विशेष हाबी भयो राप्रपा संसदीय दलमा भन्ने गुनासाहरू पनि छन् बाहिर।
होइन, अब मलाई लाग्छ के भने व्यक्ति त हाबी हुने कुरै रहँदैन, पार्टी हो, पार्टीको क्रममा अब चाहिँ के अरे सबै एउटै समान हो हामी। खास गरी पार्टीले जे निर्णय गर्छ त्यसलाई लागू गर्ने हो।
हजुर
अब जहाँसम्म व्यक्तिगत प्रभावको कुरा भन्ने कुरा मलाई लाग्छ कि पार्टीगत राजनीतिमा त्यो गौण हुन्छ, यद्यपि केही न केही त रहन्छ नै, तर त्यसले चाहिँ खासै चाहिँ प्रभाव पार्दैन।
हजुर हजुर। प्रभावकारी कोबाट हुन्छ त्यो अनुसारको अगाडि बढ्दैछ राप्रपा, होइन?
हजुर
सम्भवतः दलीय सहमतिका आधारमा वर्तमान सरकारमा तपाईँ आपूर्ति मन्त्री बन्दै हुनुहुन्छ होइन?
हजुर।
अब पछिल्लो अवस्था हेर्ने भने आपूर्तिको विषयलाई लिएर हेर्ने भने जस्तो आज मात्रै पनि समाचारहरू सार्वजनिक भएका छन् कि पेट्रोलियम पदार्थमा 10 रुपियाँ नेपाल आयल निगमले बढी लिइरहेको छ, यो असुलिरहेको छ, नाफाबाट लिनुपर्नेमा चाहिँ यो उपभोक्ताबाट लिइरहेको छ भन्ने छ। यो अन्य यावत विषयहरूको यो आपूर्ति अझै पनि सहज हुन सकेको छैन। यसमा तपाईँको प्रभावकारिता, तपाईँको काम कसरी अगाडि बढ्छ?
अब म यहाँलाई के भन्न चाहन्छु भने खास गरी म श्रम मन्त्री भइसकेर म वाणिज्यको पनि जिम्मेवारी मेरो थियो। म खालि एउटा के याद दिलाउन चाहन्छु भने त्यो बेलामा मैले 100 दिने कार्यक्रम निकालेको थिएँ।
हजुर
म मन्त्री भएपछिको अवस्थामा श्रम मन्त्रालयमा 100 दिनमा के के गर्ने भनेर कुरा मैले सार्वजनिक गरेको थिएँ र त्यस्तै वाणिज्यमा 100 दिनमा के के गर्ने भनेर चाहिँ कार्यक्रमहरू एउटा चाहिँ सार्वजनिक गरेको थिएँ। र ठ्याक्कै 100 दिन पुगेको अवस्थामा मैले पत्रकार सम्मेलन गरेर श्रम मन्त्रालयमा मैले 100 दिनमा यो यो गरेँ भनेर मैले पहिला दिएका प्रतिबद्धताहरूलाई सार्वजनिक गरेर एउटा प्रेस कन्फरेन्सको माध्यमबाट छलफल गरेको थिएँ, जसमा 85% 100 दिनमा बोलिएका कुराहरू 85% पुरा गरेका थिएँ मैले श्रम मन्त्रालयमा।
हजुर।
अहिलेको वर्तमान परिस्थिति र वर्तमान अवस्थामा पनि मैले 85% हासिल गरेको थिएँ र त्यस्तै अनुरूप के अरे यो वाणिज्य मन्त्रालयमा पनि मैले त्यो हासिल गरेको थिएँ र पहिले मैले प्रेस कन्फरेन्स गरेका थिएँ। र अब म तपाईँलाई के भन्छु भने अब प्राविधिक रूपमा अहिले चाहिँ मन्त्रीको रूपमा म आएको छु, अझसम्म पनि मन्त्रालयको आइसकेको चाहिँ छैन, प्रधानमन्त्रीज्यूबाट सम्भवतः आज हुन्छ होला।
भनेपछि यसमा पनि केही स्ट्रङली योजना लिएर अगाडि आउनुहुन्छ? हजुर
र त्यसपछि 100 दिने कार्यक्रम मैले फेरि पनि निकाल्छु र म यहाँको चाहिँ यो एकदमै लोकप्रिय के अरे रेडियो कार्यक्रम मार्फत म के सार्वजनिक गर्न चाहन्छु भने 100 दिनको कार्यक्रम मैले निकालेर 100 दिन ठ्याक्कै सकेको बेलामा मैले गरेका गतिविधिहरूलाई मैले चाहिँ सार्वजनिक गर्छु।
सम्भवतः 100 दिनपछि हामी फेरि कुराकानी गर्नेछौँ यही कार्यक्रममा, होइन?
एकदमै मेरो चाहिँ प्रतिबद्धता छ।
अब मन्त्रीज्यू, अलिकति सरकारपट्टि झल्क्यो यो मन्त्रीमण्डल गठनपछि र राप्रपाको प्राथमिकताको विषयप्रति। राप्रपाको प्राथमिकतामा सरकार कि पार्टी?
राप्रपाको प्राथमिकतामा पार्टी र संविधानलाई लागू गर्ने कुरामा आफ्नो प्रतिबद्धता।
पार्टी भनिसकेपछि आजको लागि घोषणा गरिएको पार्टी एकीकरण सभा किन बिथोलियो?
अब यो खास गरी हेर्नुहोस्, बिथलिएको चाहिँ पटक्कै होइन।
आजको लागि बिथोलियो।
म यहाँलाई उ गर्छु।
हजुर
खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको बिचमा मेलमिलाप हुने कुरा हामीले हाम्रो कार्य समितिबाट निर्णय गरेका छौँ अनि र राप्रपा नेपालको तर्फबाट पनि निर्णय भएको छ।
हजुर
र यसमा चाहिँ हामीले के निर्णय गरेको छौँ भने दुवै पार्टी एक हुने भन्ने कुरा गरेका छौँ। र अहिले देशमा खास साँच्चैकै एउटा चाहिँ राष्ट्रवादी शक्तिको एउटा आवश्यकता छ, वैकल्पिक प्रजातान्त्रिक राष्ट्रवादी शक्तिको चाहिँ खाँचो छ भन्ने कुरालाई नै आत्मसात गरेर हामी दुईटा पार्टी मिल्न खोजेका हौँ।
हजुर
र हामी दुवैले अब पार्टी एकीकरण गरौँ, गर्दाखेरि अब एउटा चाहिँ अन्तरिम विधान ल्याउँ अधिवेशन हुनुभन्दा पहिलासम्म नि भन्ने कुरा दुवै पक्षले सहमति गरेपछि तिनजनाको अन्तरिम विधान समिति मसौदा समिति राप्रपाले बनायो, जसको संयोजक बुद्धिमान तामाङजी हुनुहुन्छ।
हजुर।
र उताबाट पनि यो चाहिँ के अरे एउटा चाहिँ अन्तरिम संविधान बनाउने के अरे यो बनाइयो। र त्यसपछि यो दुईटा टिमले धेरै कुराहरू गरे र त्यो गरिसकेपछि 2 दिन पहिला मात्रै हाम्रो के अरे यो कार्य सम्पादनमा यो कुराहरूलाई चाहिँ छलफल गरियो कि अन्तरिम विधानमा के के छ भनेर।
अन्तरिम विधानको कुरामा। हजुर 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 हजुर
त्यो गरिसकेपछि अनि अलिकता हामीलाई के लाग्यो भने यसलाई अझ अलिकता राम्रोसँग, किनभने यो दुईटा पार्टी मिल्ने भने त अहिलेदेखि नै झगडा गर्ने मनस्थिति लिएर मिल्ने होइन।
हजुर
अहिलेदेखि नै मतलब चाहिँ के भने अब यसले यसो गर्यो भने म यसो गर्छु, यो यहाँ यो भयो भने यो भयो भन्ने प्रकारले गर्ने होइन। त्यसकारण यसलाई एकदमै पूर्ण रूपमा अधिवेशनपछि त जे हुने भइ नै हाल्छ, नेतृत्व चयन गर्ने कुराहरू प्रत्यक्ष मतदानबाट भइहाल्छ, सबै कुरा हुन्छ।
हजुर हजुर।
तर त्यो बेलासम्म नि पुग्नका लागि दुवै पार्टीको सम्पूर्ण रूपमा चाहिँ कलमबद्ध गरेर हरेक कुराको चाहिँ क्लियरिटी गरेर जाउँ भन्ने कुरामा केही सुझावहरू हिजो हामीले चाहिँ राख्यौँ।
अब नि बोराज्यू, जस्तो जुन रूपमा कार्यदलले प्रतिवेदन बुझाए, हिजो अध्यक्ष पशुपति शमशेर राणाले पनि विज्ञप्ति जारी गरेर कार्यदलले बुझाएको यो अन्तरिम विधानका विषयहरू जुन छन् यो उहाँहरूको कामको चाहिँ प्रशंसा गर्नुभएको छ। तर त्यो कार्यदलले बुझाएको प्रतिवेदन चाहिँ ड्रबरभित्र थन्क्याएर शपथ लिन बालुवाटार पुग्दाखेरि त यो दुई दल बीचको एकीकरण प्रक्रिया नै प्रभावित देखियो नि।
छैन, होइन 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 होइन, यसमा म भन्छु यो अन्तरिम विधान चाहिँ तयार हामीहरू भइसकेको अवस्था थिएन र यो अब चाहिँ अरू जुन क्लियरिफिकेसन छ त्यसमा छलफल हुन बाँकी नै भएको अवस्था थियो। तर राप्रपा नेपालले सरकारको विपक्षमा मत हालेको अवस्था थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको पक्षमा मत हालेको अवस्था थियो।
हजुर हजुर
अब यो दुईटा कुरा जब सम्पूर्ण रूपमा हाम्रो विधानका पनि कुराहरू सबै कुराहरू हामीले मिलाइसकेपछि अनि एउटा एकीकरण गर्ने कुरालाई सहज हुन्थ्यो। एकीकरण गरिसकेपछि अब के गर्ने भन्ने कुरा त्यो बेलामा छलफल गर्ने कुरा रहन्छ नै। तर अहिलेको आजको अवस्था के थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारलाई मत हालेर सत्ता पक्षमा बसेको अवस्था थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल यो सरकारको विपक्षमा मत हालेर विपक्षको बेन्चमा बसेको अवस्था
हजुर। भनेपछि राष्ट्रिय आवश्यकता पार्टी एकीकरण हो भनेर तपाईँको अध्यक्षले पनि भनिरहनु भएको छ।
हो नै, हो नै,
तर प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले भन्नुभएको कुरा आउनुहोस् न सरकारमा भन्ने कुरा नकार्न नसकेर राप्रपा सरकारमा सहभागी भयो।
होइन। उहाँले चाहिँ आउनुहोस् भन्ने कुरा त उहाँले सबैलाई अपिल गर्नुभएको छ, त्यो उहाँको चाहिँ उहाँले गर्नुपर्ने कर्तव्य गर्नुभएको छ। तर हाम्रो चाहिँ हामीले सरकारलाई समर्थन गरेका छौँ, हामीले सरकारलाई मत हालेका छौँ, त्यसकारण अहिले चाहिँ उनले बोलायो त्यसकारण हामी घुरुघुरु गयौँ भन्ने भन्दा पनि
हजुर। मत हाल्दैमा सरकारमा सहभागी नै हुनुपर्छ भन्ने छ र बोराज्यू?
पर्दैन, होइन पर्दैन।
तपाईँहरू त राप्रपा नेपालसँग पार्टी एकीकरणको राष्ट्रिय आवश्यकता हो भनेर पार्टी एकीकरणको प्रक्रियामा हुनुहुन्छ।
मैले अहिले तपाईँलाई विकल्प दिएको थिएँ,
कार्यदलले बुझाएको यो जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा पनि छलफल गर्ने 24 घण्टा तपाईँहरूसँग बाँकी नै थियो।
हो हामीले गऱ्यौँ त, हामीले गऱ्यौँ। र अब होइन, मैले तपाईँलाई अहिले भने हामी त दुइटै विकल्प थियो, हामी बाहिरै बसेर समर्थन गर्ने विकल्प पनि थियो, सरकारमै गएर चाहिँ समर्थन गर्ने पनि विकल्प थियो।
हजुर
अब यदि एकछिनलाई मान्नुहोस् कि यदि हामी बाहिरै बसेर समर्थन गरेको भएको भए पनि त्यो कुरा त अझै पनि रहन्थ्यो। अर्थात् हामी सत्ता पक्षको समर्थनमा र राप्रपा नेपाल विपक्षको यो सरकारको विपक्षमा उभिएको अवस्था छ।
हजुर
आज चाहिँ यदि हामीले त्यो जे कुरा गरिरहेको छौँ त्यो पनि त अवस्था यथावतै रहन्थ्यो।
हजुर हजुर।
त्यसकारण यसलाई हामीले नमिलिकन हुँदैन। यो चाहिँ के भने दुइटै कार्य समितिले चाहिँ समर्थन गरेको विषय छ। यसलाई राम्रोसँग चाहिँ एउटा चाहिँ अब आजको कार्यकर्ताहरूको सबैको चाहना एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने जुन चाहना छ त्यसलाई हामीले मिट गर्नै पर्छ, हामीले मिलाउनै पर्छ। पार्टी मिलाउनुको बाहेक अरूको कुनै विकल्पै छैन। तर खालि कुरा के हो भने केही समय लगाएर अलिकता राम्रो सम्पूर्ण कुराहरूलाई स्पष्ट गरेर मिल्नलाई त्यसले चाहिँ मद्दत पुग्छ भन्ने कुरा मात्रै
यो आजको पार्टी घोषणा सभा जुन छ, एकीकरण घोषणा सभा, यो त दुई दलकै अध्यक्षको समझदारीमा बनेको थियो होइन?
हो।
यो राप्रपा नेपालले मात्र यो जुन रूपमा हिजो ट्विट गर्नुभयो सार्वजनिक।
होइन, एउटा दलले मात्रै गरेर त हुँदै हुँदैन।
हजुर
अब तर मैले यहाँलाई भनिहालेँ, हाम्रो चाहिँ अन्तरिम विधानका जुन छलफलमा हामीले गऱ्यौँ केही कुराहरू हामीले सजेसन दिएका छौँ र सम्भवतः त्यो कुरा चाहिँ अब उहाँहरू कहाँ पुग्छ र यसलाई फेरि एकचोटि बसेर सल्लाह गरेर यसलाई चाहिँ ल अब एकदम ठिक भयो भनेर यसरी यदि अगाडि बढ्यो भने त्यो मेलमिलाप दिगो हुने, त्यो मेलमिलापले एउटा रिजल्ट ल्याउने, यो नउन्जेलसम्मका अवस्थाहरूलाई एकले अर्को पार्टीलाई यसो गर भनेर भन्ने अवस्था रहँदैन
हजुर हजुर हजुर। मन्त्रीज्यू, अब एउटा कुराको जानकारी दिनुहोस्। जस्तो जुन रूपमा यहाँले भन्नुभयो कि हामी छलफलको क्रममा छौँ, यो जुन अन्तरिम विधानका अन्तर्वस्तु जुन मिलि नसकेका कुरा छन् यसको पनि छलफलमा छौँ भनेर भन्नुभयो। जब दुई दल बीचमा समझदारी बन्छ यो अन्तरिम विधानका अन्तर्वस्तुमा, राप्रपा सरकारबाट बाहिरिने अवस्था आयो भने के गर्छ?
वा सरकारमा आउने अवस्था हुनसक्छ। त्यसकारण आज नै बाहिर हुने वा भित्र हुने भन्दा पनि अहिलेको वर्तमान परिस्थिति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा छ, उहाँहरू विपक्षमा हुनुहुन्छ।
हजुर हजुर
यसमा त अब सरकारमा किन जाने हामीले तर्क दियौँ, हामीले के तर्क दिइराखेका छौँ भने हामीले भनि नै राखेका छौँ नि, यो संविधानलाई लागू गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो प्रतिबद्धता जनाउँछ।
हजुर हजुर हजुर
किनभने हिजो संविधान लेखनका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले विपक्षमा मतदान गरेको छ, हामीले पक्षमा मतदान गरेको।
हजुर हजुर हजुर।
हामीले अहिलेको यो वर्तमान संविधानलाई मानेर अगाडि बढेका छौँ। यो अवस्थामा छलफल हुने क्रम आफ्नो ठाउँमा छँदैछ।
राप्रपा नेपाल पनि संविधानलाई मानेरै सायद अघिल्लो ओली नेतृत्वको सरकारमा सहभागी बनेको थियो। केही विषयहरूमा उसका केही धाराहरूमा असन्तुष्टि होलान् होइन?
हजुर,
कि तपाईँहरूको बिचमा यो जुन रूपमा यो के अरे हाम्रो विषयहरूमा चाहिँ अन्तर्वस्तुहरूमा चाहिँ अहिलेसम्म मतान्तर रहिआएको छ, यही कारणले गर्दाखेरि दुईजना अध्यक्षको परिकल्पना गरेको हो कि एकीकृत पार्टीले?
होइन होइन होइन, दुईजना अध्यक्ष त छँदै छैन। यो चाहिँ के भने आउने महाधिवेशन सम्बन्धीका लागि हामीले के भन्यौँ भने यसलाई चाहिँ एउटा मिलाएर लिएर जानका लागि एउटा अध्यक्ष बनाउने, राष्ट्रिय अध्यक्ष, र एउटा चाहिँ के भने अर्को अध्यक्ष भनेर यो दुईटा कन्सेप्ट हामीले अगाडि लिएर आएका हौँ।
हजुर हजुर
र यसलाई तपाईँले यसलाई कसरी लिन सक्नुहुन्छ भने पावर ब्यालेन्स गर्न खोजेका हौँ।
हजुर हजुर
एक पार्टीका अध्यक्ष या मतलब चाहिँ एउटा पार्टी अर्को पार्टीमाथि हाबी नहोस्, महाधिवेशनमा जे निर्णय हुने होस्, तर त्यहाँभन्दा अहिले त्यहाँ पुग्नुन्जेलसम्ममा गाउँ तहदेखि क्षेत्र तहदेखि जिल्ला तहदेखि एउटा चाहिँ जो प्रतिनिधि ल्याउने क्रमलाई पनि एउटा सहज रूपमा जाओस्, सेन्ट्रल कमिटीका निर्णयहरू पनि सहज रूपमा जाओस्, एकपक्षीय नहोस्, कार्य सम्पादन पनि एउटा चाहिँ के भने सहज रूपमा अगाडि बढोस् भनेर समानताका आधारमा मिल्नका लागि यसरी चाहिँ हामीले परिकल्पना गरेका
हजुर। एकैछिन यहीँ रोक्छु, कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि यो अन्तरिम विधानका के के विषयहरूमा चाहिँ विवाद छन् भन्ने विषयमा चर्चा गर्नेछु। केही श्रोताका प्रश्न पनि लिन आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी नवनियुक्त मन्त्री एवं राप्रपा संसदीय दलका नेता दीपक बोहरासँग कुराकानी गरिरहेका छौँ। बोहराज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हौँ। धन्यवाद।
केही श्रोताका प्रश्न राखिहाल्छु सुरुमा, अनि मेरा प्रश्न जोड्नेछु। नगेन्द्र प्रसाद लामिछानेले धनकुटाबाट सोध्नु भएको छ, दुई राप्रपा बीच आज एकीकरणको चर्चा थियो, एजेन्डा नमिलेर कि नेतृत्व कसले गर्ने भन्ने नमिलेर प्रक्रिया नै भाँडियो?
अब मुख्य कुरा चाहिँ के भने यो एजेन्डा भन्दा पनि अन्तरिम विधानलाई अन्तिम चाहिँ के भने टुङ्गो लगाउन सकिएन र त्यसमा चाहिँ अलिकता सम्पूर्ण कुरा मिलाएरै भोलि अधिवेशन सम्बन्धीमा दुइटै पक्षका सम्पूर्ण कार्यकर्ताहरूलाई चित्त बुझाएर लिएर जाने वातावरण बनाउनका लागि अलिकति समय चाहिने भएको हुनाले यो अन्तरिम संविधानको कुराहरू नमिलेकै कारणले अलिकता अप्ठ्यारो पर्यो।
हजुर अन्तरिम विधानको। हजुर, यहीमा टिकाराम घिमिरेले बुटवलबाट तपाईँलाई सोध्नु भएको छ, हिन्दू राष्ट्र, धर्मनिरपेक्षता र राज संस्थाप्रति राप्रपाको आधिकारिक धारणा के हो भनेर। सायद यो विवादित अन्तरिम विधानको विषय पनि होला यो, होइन?
अब अन्तरिम विधानको विषय नै हो। एउटा कुरामा चाहिँ हामी के अरे अब करिब करिब एउटा चाहिँ यो हाम्रो चाहिँ बिचमा मिलेको कुरा भनेको चाहिँ अब हामीले चाहिँ यो सदनमा पनि हिन्दू यो खास गरी धर्मको बारेमा, धर्मनिरपेक्षताको बारेमा हामीले चाहिँ जनमत सङ्ग्रह हुनुपर्छ भनेर भनेको अवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीको थियो र त्यसलाई चाहिँ हामीले टेबल पनि गराएको थियो, त्यसलाई रिजेक्ट गर्यो।
हजुर,
यो विषयमा हाम्रो चाहिँ दुवै पार्टीको कुरा मिलेको छ। हामीले चाहिँ सङ्घीयतालाई चाहिँ मानेको अवस्था छ, हामीले गणतन्त्रलाई मानेको अवस्था छ र हाम्रो चाहिँ के अरे यो चाहिँ धर्मनिरपेक्षताको बारेमा यो जनमत सङ्ग्रह हुनुपर्छ भन्ने कुरा हामीले राखेको छौँ र यी कुराहरूलाई पनि हामीले स्पष्ट रूपमा एक किसिमले मिलाएर लिएर गएका छौँ।
राप्रपा नेपाल पनि त्यसको लागि तयार छ राज संस्थाको विषय जस्तो।
अब होइन, अब राज संस्थाको विषयलाई चाहिँ हामीले अब त्यो मानेको अवस्था होइन र उहाँहरूले त्यसलाई चाहिँ पनि के अरे चाहिँ आफ्नो विषयलाई छोडेको अवस्था होइन, तर यसलाई कहीँ न कुनै एउटा चाहिँ महाधिवेशनमा चाहिँ छलफल गर्ने कुरालाई अगाडि बढाउने, तर खास गरी गणतन्त्र र मतलब चाहिँ के अरे यो सङ्घीयताको बारेमा चाहिँ के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको पक्षमा मतदान गरेको, तर धर्मको बारेमा यो चाहिँ हिन्दू धर्मलाई लिएर अगाडि जाने दुवै पक्षको चाहिँ एउटा सहमति भएको विषय।
हजुर हजुर हजुर। एकीकृत महाधिवेशनमा राप्रपाले यो विषयमा कुन शब्द प्रयोग गर्छ?
यो धर्म सम्बन्धीमा सर्वधर्म धर्म समभाव भन्ने शब्दलाई हामी राख्दैनौँ।
हजुर,
यो हामीले गर्न खोजेको के हो भने धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू भन्ने चाहिँ शब्द हामीले राख्न खोजेका छौँ।
भनेपछि हिन्दू राष्ट्रको कुरामा राप्रपा अगाडि आउँछ।
आउँछ।
गोपाल अधिकारीले काँडाघारीबाट सोध्नु भएको छ, देश अब ठुलो खाडलमा लैजान उद्धत व्यक्तिहरूसँग मिलेर सरकारमा बस्दा राष्ट्रवादी भइन्छ भनेर सोध्नु भएको छ उहाँकै भाषामा।
अब मुख्य कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा राष्ट्रवादी शक्ति को नै मलाई लाग्छ के भने त्यस्ता चाहिँ विचार राख्ने व्यक्तिहरूको पार्टी हो र राष्ट्रियतालाई जोगाएर बलियो बनाएर लिएर जानुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा रहेको छ र राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीको बीचको मिलनबिन्दु पनि राष्ट्रियताको सवालमा देशलाई अझ बढी राष्ट्रवादी शक्ति, प्रजातान्त्रिक शक्तिको खाँचो छ भनेर हामी एकीकरण गर्न खोजेका हौँ।
हजुर,
त्यसकारण कुनै कतैबाट पनि राष्ट्रियताको सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टी तलमाथि गर्दैन।
रमेश ओझाले दक्षिण कोरियाबाट र अभिषेक दाहालले झापाबाट एउटै आशयको प्रश्न राख्नुभएको छ, क्षणिक स्वार्थ जस्तो एक दुईजना मन्त्री बन्ने लोभले पार्टी एकीकरण प्रक्रियालाई नै तिलाञ्जली दिन मिल्छ र भनेर।
होइन। अब यो चाहिँ के हो भने एकीकरण भएर पनि आउने त दुई तिनवटै मन्त्री हो।
हजुर हजुर
हाम्रो साइज भने चाहिँ के अरे दुवै पार्टी मिल्दाखेरि 37 हुने हो। यो 37मा जे साइजमा जति मन्त्री पाउने हो त्यो मन्त्री त्यही नै हो। एउटा दुईटा तिनवटा चारवटा भन्ने भन्दा पनि मुख्य कुरा अहिले यो संविधानको लेखन भइसकेको अवस्थामा अब यसलाई चाहिँ लागू गर्ने क्रममा यो पार्टीको प्रतिबद्धता जनाउने कुरा महत्त्वपूर्ण हो।
हजुर हजुर
अब यहाँ हामी सबैलाई थाहा छ कि माघको 7 गतेपछि नयाँ चुनाव गर्नुपर्ने अवस्था छ, 3टा 4वटा चुनाव गर्नुपर्ने अवस्था छ।
हजुर हजुर
यसलाई यदि हामीले लागू गर्न सकेनौँ भने यो संविधान नै धरापमा पर्छ। त्यसकारण संविधानमा हामीले खेल्नुपर्ने भूमिका खेलिसकेको अवस्थामा यसलाई लागू गर्ने क्रममा सरकारमा जानुपर्छ भन्ने धारणा हो। यो प्रतिनिधित्वको कुरा हो।
हजुर।
भोलिकै दिनमा पनि जबसम्म यो पार्टी बहुमतमा आउँदैन यो एउटै दुइटैकै कुरा हो। त्यसले गर्दा एउटा दुईटा भन्ने शब्दलाई मलाई के लाग्छ भने त्यसलाई कसरी हेर्नु पर्यो भने यो संविधानप्रतिको लागू गर्ने कुराको प्रतिको प्रतिबद्धता जनाउने एउटा चाहिँ प्रतिनिधित्व गर्ने कुरा हो।
छुतहरू खबासले हरेचा मोरङबाट सोध्नुभएको प्रश्न आजको विषयवस्तुभन्दा बाहिर रहेकोले राखिन। अब कार्यक्रमको अन्त्यमा छौँ भो राजु, जस्तो जुन रूपमा हामीले चर्चा गऱ्यौँ, विशेष गरेर यहाँको पार्टी एकीकरण राप्रपा नेपालसँग र राप्रपाको र सरकारमा राप्रपाको सहभागिताको निर्णय अहिलेसम्म अलिकति दुविधामा रहेको विषय यो हामीले ढुक्क बनाइदिन सक्नुहुन्छ तपाईँ कि भोलिका दिनमा जति पनि विवादित एजेन्डाहरू छन् यी सबै समाधान गरेर राप्रपा र राप्रपा नेपाल एक हुन्छन्?
अब म तपाईँलाई 1 2 3 भनेर के भन्न सक्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल यो देशमा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्नको लागि प्रतिबद्ध छ। यो दुवै पार्टीले यसलाई निश्चय पनि एउटा चाहिँ शक्ति निर्माण गरेर नेपाली जनतालाई एउटा अर्को विकल्प दिनेछ। त्यसतर्फ केही कुराले पनि यसलाई चाहिँ रोक्दैन र यो दुइटै पार्टी एक भएर अगाडि बढ्छ।
आजको घोषणा सभामा त तपाईँहरू जानुहुन्न होइन?
अब मैले भनिहालेँ, हाम्रा धेरै कुराहरू सबै कुरा मिलिसकेपछि यो के हो भने एउटा चाहिँ के भने फसादलाई मात्रै गरेर अब घोषणा सभा गर्ने यो गर्ने त्यो हामीले गरिसक्यौँ।
हजुर।
हामीले संयुक्त रूपमा चाहिँ के भने दुईटा के अरे चाहिँ केन्द्रीय कार्य समितिले निर्णय गऱ्यौँ अनि यो प्रतिवेदन दुइटै अध्यक्षलाई संयुक्त रूपमा बुझाइसकेको अवस्था छ। त्यसकारण यी सम्पूर्ण कुराहरू सकिएका छन्। अब इम्प्लिमेन्ट गर्नका लागि यसलाई पूर्ण रूपमा अन्तरिम संविधानलाई पूर्ण रूपमा छलफल गरेर यसलाई टुङ्गो लगाएर हामी अगाडि बढ्नुपर्छ, जसले गर्दा दिगो एउटा चाहिँ के भने राजनीतिक शक्तिको निर्माण हुन्छ। फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको विडम्बना के छ भने हामी 3-4 चोटि फुटेका छौँ।
हजुर हजुर।
त्यो फुट्ने जुट्ने भइरहेको क्रममा अब यसपालिको जुटाई अब नफुट्ने गरी जुटाई गर्नुपर्ने हुनाले अलि समय लाग्छ।
हस्, धन्यवाद समय दिनुभयो कार्यक्रमको लागि।
यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नवनियुक्त मन्त्री एवं राप्रपा संसदीय दलका नेता दीपक बोहरा। उहाँसँग बसेर विशेष गरेर हिजो मात्र राप्रपा नेपाल सरकारमा सहभागी भएको छ। दुईजना मन्त्री दीपक बोहरा र विक्रम पाण्डे सहभागी हुनुभएको छ। यद्यपि मन्त्रालयको जिम्मेवारी भने तोकिएको छैन। उहाँ यो सरकारमा सहभागिता र आजको लागि निर्धारण गरिएको पार्टी घोषणा सभा जुन राप्रपा नेपालसँगको थियो त्यो बिथोलिएको छ। राप्रपाले सरकारमा सहभागी हुने निर्णय गरिसके। यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई भने कार्यक्रम यति नै। गङ्गाजीलाई प्रविधि संयोजनको लागि धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। तेजेन्द्र आगे माग्छु। नमस्कार।
तपाईँ सुन्दै हुनुहुन्थ्यो the headliners.